अन्तत रहिनन् निशा घिमिरे। आज फेरि कला जगतको एउटा तारा निभेको छ। सफल कलाकार निशा घिमिरे झन्डै 3 महिनादेखि नर्भिक अस्पतालमा उपचार गराइरहेकी थिइन्। निशाको गम्भीर स्वास्थ्य अवस्थालाई देखेर देश तथा विदेशमा रहनुभएका नेपालीहरूले सहयोग गरिरहेका थिए। निशा डिप्लोमा पढ्नका लागि भारत गएको बेला सवारी दुर्घटनामा परेर घाइते भएकी थिइन्। दुर्घटना भएको झन्डै 3 वर्षपछि निशाको उपचारको क्रममा आज ज्यान गएको हो। नर्भिक अस्पतालले निशा घिमिरेको उपचार निशुल्क गरिरहेको थियो भने निशाको उपचारका लागि हालसम्म झन्डै 35 लाख रकम उठेको पारिवारिक स्रोतले जानकारी दिएको छ।